दिनु न, खानुहुन्छ। यसरी मरद पाराले खानु। Happy birthday to you. Happy birthday to you, Suraksha. आज मुटुको टुकुरोको ह्याप्पी टु you. हो नि? हो कि होइन? Happy birthday to you. घोचिहाल्यौ? हो र? ल, केही छैन। ह्याप्पी बर्थडे छोरी। Thank you भन्नुपर्छ सानो। यता हेर। अघि नि यहाँ हेर न, लक्ष्मीले फोन गरिसकेकी थिए। ल आउनुहोस्, सुरक्षासँग बोल्छु भनेर। अब हेलो भनौँ ल। हेलो साथीहरू, नमस्ते। आज चाहिँ सुरक्षाको ह्याप्पी टु you, होइन? अनि आज चाहिँ हामीले ब्लगको स्टार्ट गऱ्यौँ ह्याप्पी बर्थडे सुरक्षाको साथमा। सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला। आजै त हो त, आज हो अरे।
थाहै पाएको
फुपू आमाले पनि ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ।
ह्याप्पी बर्थडे बुनु।
ह्याप्पी, thank you. आज त हाम्रो प्यारी मेरो मुसुरीको बर्थडे। सबैले ह्याप्पी बर्थडे भन्नुहुन्छ कि? यहाँ हेर न यता, म भन्छु। अनि सबैलाई thank you भन्नुहोस्। कति ज्ञानी चाहिँ। आज त रुनु पनि हुँदैन, okay? Happy birthday to you, happy birthday to you, Suraksha. कसले म्याउ गर्दै हुनुहुन्छ? बुवाले बाहिरबाट म्याउ गर्दै ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ तिमीलाई।
सुन त।
ह्याप्पी बर्थडे टु you भन्नु, मेरो आज बर्थडे।
Good baby.
अब लुगा लाउँछ, मुख धुन्छ, छिटो आउनु, बाबुलाई टिका लगाइदिनुपर्छ। हेलो साथीहरू, नमस्ते। हामीले चाहिँ ब्लगको स्टार्ट अघि गऱ्यौँ तपाईँहरूलाई ह्याप्पी बर्थडे टु युको साथमा। अनि यो फेरि हाम्रो अफिसियली ब्लगको स्टार्ट। अनि चाहिँ आज बाबु नुहाउँछ कि नुहाउँदिन अरे ह्याप्पी टु युको दिन? ह्याप्पी टु युको लागि बाबुले हिजै नुहाएको शनिबार नि।
शनिबार नुहाएको।
अनि आज भर्खर सोमबार त हुँदैछ, भर्खर 2 दिन भयो, अनि 2 दिनमा के नुहाउनु होइन?
हिजो नुहाएको, मेरो बर्थडे हुन थाल्यो भनेर।
उसको बर्थडे हुन थाल्यो भनेर हिजो नुहाएको।
आज मेरो बर्थडे अनि म नुहाएको हिजो।
आज हो मेरो बर्थडे अनि म नुहाएको हिजो।
म बेलुन बेलुन भन्नुहुन्छ।
हस्, हस्, लु।
Balloon, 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 balloon.
सबै बेलुन, बेलुन। ए, अनि लक्ष्मीलाई फोन गरौँ, अघि फोन गर्दै हुन्थ्यो लक्ष्मीले, आमाले। फोन गरौँ अनि बोलौँ हस्।
हस्।
स्टे ट्युन, आज के के हुन्छ।
अनि मेरो बर्थडे भन्छ।
कसरी भन्छ अरे यता हेर त, भन न, मेरो बर्थडे भन्छौ? ओके छ त, यस्तो गर, यस्तो गर न, थम चेक।
राम्रो राम्रो बहिनी, कति राम्री।
ज्ञानी।
सानोको धेरै पढ्छिन्, ज्ञानी हुन्छिन् है। हस् भन।
ल, पैसा पनि दिनु पर्यो नि।
कति दिनु? एउटा 5 पैसे।
5 रुपियाँ।
5 रुपियाँ।
सिङको दिनुपर्छ, सिङको।
सिङको।
यस्तो, यस्तो हो।
हो, बहिनीलाई टिको लाइन है, तर बाङ्गो भयो क्या, आमा बाउ लगाइदियो सोझो पाएको है। नानीलाई धेरै धेरै पढ्छिन्, ज्ञानी हुन्छिन्, रुन्नन्।
के लगाइदिएको?
फुल लगाइदिएको।
फुल लगाइदिएको।
पैसा पनि देऊ लु।
पैसा त दिउँ नि, भन्न।
दुईटा।
पैसा बेगर त के हुन्छ?
कतिवटा दिनु?
फुल नलाउने।
नलाउने?
ल, पैसा।
लु, एउटा।
ए, बुवाले दिनु पर्यो, हता नपत्ता तपाईँको भन्नु।
ए, बुवाले धेर दिनुभयो। लु।
कति दिएँ हौ मैले? मैले चाहिँ कति दिएको हेर त।
बुवाले त धेर दिनुभयो पैसा।
कति दिनुभयो बुवाले?
के दिएको मैले?
बाघको। ए।
नाम, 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 बाबुलाई त बाघको दिएँ नि मैले।
बाबा लगाइदिनु।
बुवाको हो नि त धेरै।
आमा?
10को दिनुभयो। बुवा।
उसलाई त्यही चाहिएको नि त। आमा आउनु न टिका लगाइदिन।
तपाईँहरूले लगाइदिनु भयो अब बाबाले।
बाबाको पालो।
अब बाबाले
थोरै लगाइदिनु न यसो। यसो लगाइदिनु न आउनु।
ज्ञानी हुन्छ मेरी छोरी, के किन्न जान्छे नि?
Happy birthday to you गर्थ्यो अघि रातिदेखि।
ह्याप्पी बर्थडे। ल।
ल
ल पैसा खोइ भन्, पैसा बाघ माग।
फुल नलाइदिनु अरे।
त्यो फुल नलाइदिनु अरे,
ए सिङको हो नि, म त छोरीलाई सिङको दिन्छु नि।
लु आमा पनि लगाइदिनु।
ए तेरि भएन है भन्।
टिका मात्र लगाइदिनु,
अँ टिका मात्र लगाइदिनु न,
पैसा दिनु नि के को टिको?
पैसा दिनु नि कस्तो टिको मात्र लगाइदिने, त्यो कुवाको पैसा के गर्छ?
टिको मात्र लगाइदिएर हुन्छ, खालि टिको बिहानै नातिनीलाई बर्थडेको दिन यसो दुईवटा पैसा मिल्यो।
थोरै लगाइदियो।
अलिकति लगाइदिनु न यसो।
उतापट्टि लगाइदेऊ, यता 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 देब्रे बाटो हो त्यतापट्टि।
हो त्यो त खाली ठाउँमा।
खाली छ।
ल बाबुको र मेरो फोटो खिच्ने अब। ल मम्मी यता फोटो खिच।
ल यता हेर त बाबु,
बाबुको र मेरो फोटो खिच्ने। ए ल यता हेर त, उता हेर
मसँग पैसा छैन क्या हो,
लु यता हेर्ने, यता।
न। कति ज्ञानी भएछ भला आदमी,
कति ज्ञानी छ नि बाबु, छाडा हुँदिन।
आज त ज्ञानी रहेछ।
भला आदमी भएछ बाबु।
म त फुल ढोकिदिनु पर्यो हौ।
ल
लुगा
ल
फुल लगाइदिनँ मैले।
फुल नलाउने, पैसा मात्रै दिने।
ए
ए बाबुको त कति पैसा भयो,
गोजीमा खतम, गोजीमा हाल्नु।
बाबुको त पैसा कति भयो, चोरी दिन्छन् है।
अलिकति यहाँ फोटो खिच्नु न त, बुवाको काखमा बस्छ। दिदी अलि उता सर्नु।
ल ल ल ल मैले बाबुलाई फोटो खिच्ने।
आमा आमा पनि यहाँ बस्नु।
उता हेर ल।
ल अरे खिच्ने
म पनि उभिदिन्छु तपाईँ भएन म खिचिदिन्छु ल।
छिटो बस्नु, छिटो बस्नु,
यसो किरा बनाएर खिच्दा नि हुन्छ। आमा
किरा भयो नि, किरा हौ।
यहाँ बस्नु।
आउँछ।
बाबा हुन्छ। हेर उहाँ बाबालाई हेर।
उता हेर न, उता उता बाबालाई हेर न।
भयो, गुड भन।
Good happy birthday.
Happy birthday.
Good.
ताली। ऊपर ताली बजाउनु पर्छ।
त्यही त धेरै छ होइन,
ल साथीहरू, सुरक्षा चाहिँ अब स्कुल जान तयारी, साथीहरूलाई चक्लेट बाँड्न तयारी, चोको पनि किन्ने दिनु रहनुको त्यहाँ रहिरह कल्पना दिदीहरूको। अनि त्यही भएर सुरक्षा अब हो।
सबै दाँतमा ल्याउँछु बाहिर।
ए अनि मैले भन्न बिर्सिरहेको, यहीँ छ हाम्रो त आज दुईजना छोरीहरूको बर्थडे हो साथीहरू। मैले सृष्टिको त कुरै गर्न बिर्सिरहेको। एउटा हाम्रो सुरक्षा, एउटै हाम्रो सृष्टिको। ह्याप्पी बर्थडे टु you छोरी। अनि चाहिँ सृष्टिको र सुरक्षाको चाहिँ आज बर्थडे। यो स्कुलमा लगिदिनुपर्छ। ए अँ, यो चाहिँ सही गराएछन्। कहिले कहिले सुताएको हेरेर केक काट्छ होइन, अस्ति सुताएको लु जागी सुल्तान तिमीहरू बल्ल देखेको छु एक्जाम। ए अनि किन अहिले लुगा लगाएको त?
कति बजे नि? 1 बजे।
अँ मैला स्कुल पुरा भएको छु।
कतिको?
अब चाहिँ सुरक्षा स्कुल रिया पनि आइसकिन्, सुरक्षाको साथी। अब जाउँ स्कुल। ल सुरक्षाको त ह्याप्पी बर्थडे हो नि आज।
ह्याप्पी बर्थडे साथी भन्दै हुन्थ्यो गर। खै ह्याप्पी बर्थडे भन्नु।
ला ल जान्छ जस्तो त सुरक्षा
ह्याप्पी बर्थडे अस्ति।
हो आज सुरक्षाको। दाँतमा हेर्दा छ लागिरह।
मेरो ठुलो बट्टाको नि, मेरो ठुलो बट्टा।
ह्याप्पी बर्थडे सुरक्षा भन्दा त।
Happy birthday Sukshya.
खै त सुरक्षा।
मिसले बाँडिदिनुहुन्छ ल। ल ल नरौ न त, अनि किन रुनु? सिस्टरले अहिले मिस आएपछि बाँडिदिनुहुन्छ।
तिनवटा क्लास दिने एक कुरा गरेर
अँ पुऱ्याइदिनु न, पुग्छ होला। Bye bye bye. भरे आउने अनि बर्थडे मनाउने। ओके, आज त हाम्रो बर्थडे हो नि।
मोबाइल यहाँ राख्ने कामै हुँदैन है।
मोबाइल राखेको पनि भाडा लाग्छ भरे त हामीले बोकेन।
अब त पैसा लिनुपर्छ
Happy birthday Bunu. अनि खोइ सानी चाहिँ
एउटा पैसा स्कुलमा।
उहाँ छु।
अब चाहिँ भाडा लाग्छ है
ए अनि म के के भन्छु भने चाहिँ बोल्न थालेपछि बिर्सिहाल्छु।
भ्लग बनाउन आँट भएको।
अँ यहाँ भ्लगमा म के के भन्छु भनेर सोध्छु कि अगाडि चाहिँ, अनि यहाँ बोल्ने बेला चाहिँ बिर्सिहाल्छु।
मोबाइल।
ए अनि सृष्टिको पनि बर्थडे साथीहरू, सबैजनाले सृष्टिलाई पनि ह्याप्पी बर्थडे भनिदिनु होला। अनि मेरो छोरा पनि ह्याप्पी बर्थडे भनिदिनु होला होइन सृष्टि डार्लिङ? आज के के एक्जाम छ? अनि साथीहरू, अनि हामी चाहिँ क्या 5जना दाजुभाइको जम्मा 2 3टी छोरी, अनि एउटी जेठी प्रसिद्धि, त्यसको चाहिँ चैतमा बर्थडे, अनि हाम्रो माइली भनेको सृष्टि, अनि कान्छी भनेको सुरक्षा, अनि दुइटाको चाहिँ आज एकै दिन बर्थडे। प्रसिद्धिको पनि आजै भएको थियो भन्नु है, तिनटीको एकै दिन हुन्छ। अनि बर्थडे, अनि अब के कस्तो हुन्छ अब भरे चाहिँ मनाउने भन्ने छ हल्का फुल्का, सबैजना बोलाएको नि फेरि फ्यामिलीमा ल। अनि के कस्तो हुन्छ हल्का फुल्का त्यस्तो भिसड भन्ने चाहिँ होइन, ठिक्क ठिक्क सानोतिनो कस्तो हुन्छ मनाउँछौँ, तपाईँहरूलाई पनि देखाइहाल्छौँ। अनि चाहिँ के भन्नु, स्टे ट्युन। मैले स्कुलमा चक्लेट लगाएर दिएँ, मिसले बाँडिदिनुहुन्छ अरे, अब बाँडिदिनुहुन्छ होला मलाई त बाँडेर ब्लग बनाउनु मन थियो, भएन अरे क्या। अनि त्यसपछि के के हुन्छ हेर्दै गर्नु होला। साथीहरू, बर्थडे गर्ल आएर यहाँ किबी खाइसक्नुभयो, दुई दाना किबी। अब यहाँ स्याउ राख्नुभएको छ, स्याउ खानुहुन्छ। अनि त्यसपछि खानुहुन्छ घरमा गएर एकछिनमा जाउली माम होइन। अनि त्यसपछि साथी मैले त बिर्सेछु, दुईटी छोरीहरूलाई ह्याप्पी बर्थडे भनेको छु। आज त दुईटी छोरीको मात्र होइन नि, तिनजनाको ह्याप्पी टु you छ हाम्रो त।
मेरो अनि सृष्टि दिदीको अनि अपु सानीको।
सुनिस् अपु सानी, छोरीले बिर्सेकी छैन, दिदीले बिर्सी भनेर नडर उतो गर्नु, छोरीले पनि बिर्सेकी छैन। आज
अनि मेरो अनि सृष्टि दिदीको अनि अपु सानीको
बर्थडे। अनि अपु सानी भनेको चाहिँ मेरो ठुलो बाबाको छोरी अर्पणा गौतम। तपाईँहरूलाई कहिले काहीँ चाहिँ म यता माइतीतिर गएको बेला ब्लगमा देखाइरहेको हुन्छु। अपु डार्लिङको आज ह्याप्पी टु you, Appu डार्लिङको पनि आज happy to you, happy birthday to you मेरो प्यारी छोरी नै भन्न आउँछ के गर्ला भनेको, मेरो प्यारी बहिनी तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। दिदीले ब्लगमा पनि भनेन, फोटो पनि ढिलो हाल्यो भनेर नरिसाउनु। अहिले भर्खर फोटो हालेर आएको क्या साथीहरू फेसबुकमा। अनि त्यसपछि तैँले चाहिँ जहिले पनि सफलताको शिखर चुम्नु, सधैँ हाँसी खुसी रहनु, तेरो सबै इच्छा चाहना सबै पुरा होस्।
आज पनि रोटी खाइदिउँ त।
तैँले
दोकानमा आज पनि रोटी खाइदिउँ त।
रोटी खाइदिने, पकाउनु भएकै छैन होला। अनि तैँले चाहिँ सोचेका चाहेका इच्छा चाहना तेरो जति पनि छ सबै पुरा होस् बहिनी। तँलाई जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday to you Arpana darling, Appu darling. अनि अपु डार्लिङ अर्को के छ है, अप्पुको अर्को नाम पनि छ तर उसमा भन्दिनँ ब्लगमा कहाँ होइन, ऊ कहाँ भाइरल गरिदिनु ब्लगमा तेरो नामहरू क्या, मै भाइरल भएको छुइनँ, तेरो नाम भाइरल भयो भने के गर्नु फेरि अरे क्या। अनि तिनजनाको एकदम स्पेसल दिन हो क्या यो पुस 22 गते भनेको एकदम स्पेसल दिन। एउटा स्पेसल सुरक्षाको बर्थडे, पुस्नु दोहोरो खानुपर्छ। एउटा स्पेसल भनेको सुरक्षाको बर्थडे, अर्को स्पेसल भनेको सृष्टिको बर्थडे, अर्को स्पेसल भनेको अपु डार्लिङको बर्थडे।
होइन, मेरै गर्छ।
अनि हामीले चाहिँ अब जेसुकै होस् बर्थडे मनाइदिने।
अनि सृष्टिको अनि अपु सानीको सेम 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 गर्दै बर्थडे हो।
यस, अनि अब चाहिँ यहाँ बर्थडे चाहिँ मनाइदिउँ भन्ने नै भयो, मनाइदिने नै भयो साथीहरू होइन, हल्का फुल्का मनाइदिउँ।
टु गरेर
अनि सृष्टि र सुरक्षाको चाहिँ एकै ठाउँ मनाइदिनु पर्ला। मैले यतै आउनु न भनेर भनेको छु, आउनुहुन्छ होला।
सृष्टिको, मेरो अनि अपु सानीको।
अनि मैले केकमा पनि अनि लक्ष्मी पनि आउँदैछ, अमु पनि आउँदैछ। अनि मैले उही पूर्वाञ्चलबाट केक लिएर आऊ भनेर भनेको। अनि केकमा चाहिँ अब के के हुन्छ हेरौँ न, म अहिले केक पनि देखाउँछु कि। अनि केकमै मैले चाहिँ दुवैजनालाई सुरक्षा भनेर लेख्छन् होला भनेर ह्याप्पी बर्थडे छोरीहरू भनेर लेखिदिनु भनेर लाएर अनि लिएर आएको, ल्याउनु भनेको छु। अब आउँछन् होला। अनि के के गर्छु हेर्दै गर्नु होला साथी। स्टे ट्युन, बब्बाल धमाकेदार दामी मजा आउँछ।
के के ल्याउँछन् होला अनि के के ल्याउँछन् होला?
के के ल्याउँछन् यता हेरेर भन न, यता हेरेर भन न, के के ल्याउँछन्?
बुवाको नाम, हाम्रो बुवाको नाम,
के छ?
हाम्रो बुवाको नाम रहेछ माथि।
हो, उसलाई त माथि जिसी लेखेको देख्नु हुँदैन, बुवाको नाम भन्छ। अनि यहाँ नुमी दादा हेलो ब्लग बनाउनुहुन्छ भन्छ। लु नुमी यो ब्लग हेर्नु ल, तिमी पनि आउँछौ यो ब्लगमा, ओके? हेलो भन, नमस्ते भन। नुमीलाई पनि ब्लग, तपाईँ ब्लग बनाउनुहुन्छ भन्छ, अनि त्यही भएर देखाइदिएको ब्लगमा नुमीलाई पनि। स्टे ट्युन साथीहरू, के गर्छौँ के के गर्छौँ के के गर्छौँ। ल साथीहरू, अब चाहिँ हाम्रो बर्थडेको तयारी अघिदेखि ब्लग बनाउन छुटिरहेको थियो। यहाँ म बिहा दाल पाएको त्यो के भन्नु भन्नुभयो मलाई।
छोरो देखाइदियो भए।
खै सेरियन हाम्रो छोरो, हेलो। यी बर्थडे गर्ल, दुईवटा बर्थडे गर्ल, स्पेसल बर्थडे गर्लहरू यता हेर लु दुईवटा। ओहो यता यता, ओइ सुरक्यो, हेलो भन दुवैजनाले, हेलो।
ओइ
हाम्रो बर्थडे गर्लहरू यिनै हो। यहाँ चाहिँ स्पेसल मासु साथीहरू, बर्थडे भनेपछि मासु बिना त चल्दैन अरे क्या। अनि यहाँनिर चाहिँ मेरो डिपार्टमा चाहिँ छ कोपी। म चाहिँ यहाँ कोपीको तरकारी पकाउँदैछु। अन्त दिदी मासु पकाउने नखाने मान्छेलाई लाग्यो आज पनि अस्ति नैको जस्तै अरे क्या। अब कोपी पाकेपछि यहीँ भात पकाउनु पर् है।
म घर गएर लाइट लिएर आउँछु।
ल किन यहाँ बाल्न हुन्छ?
नि
त्यो छोपेर ला फेरि झरो है। लु साथीहरू, अब चाहिँ हाम्रो यहाँनिर रेडी सेडी भयो, कुवा पाएको। यहाँ चाहिँ केक छ सानो सानो,
पैसा
यहाँ अगाडि राखौँ।
पैसा।
ए यहाँ दियो, ल्याउनु भयो
होइन, म त कहाँ बस्छु?
हामी त्यहाँ मोबाइल कहाँ राख्यौ?
पापासको, यहाँ पापासको नोट पनि ल्याउनु न, यहाँ राख्थ्यौँ।
भनेको चलाउँछ मोबाइल।
कता ल्याइरहेको त, यहाँ छ।
देऊ त मलाई।
यो लाऊ न केटीहरू, सृष्टि एउटा ला, एउटा बुनिलाई तल, अनि यो बुनिलाई पनि लगाइदियो त।
यसो ए लाउनु, बेलुन लाउनु। ल ल, यो यहाँ बोक्ने, तिमीले यस्तोमा लाउने, यस्तोमा लाउने। सिसिडीले लगाइदिन्छ नि। उल्टो उल्टो, ए उल्टो भयो बहिनी। ह्याप्पी माथि हुन्छ यसरी, यसरी हो, यसरी त्यहाँ यसरी यहाँबाट छिराइदिए।
यहाँ लगाइदिनु यसरी।
यो घाँटीबाट छिराइदिए।
सृष्टि टेप थियो नि तिमीसँग।
अब हातबाट निकाल्दै हो त्यसरी। ल तिमीलाई हो एउटा एउटा सृष्टि दिदीलाई। ए लु, राम राम राम। हो, यो पोच चाहिँ सही छ, टाउको टोपी पनि सही छ, पोच पनि सही छ। के सुरक्षालाई यो सुरक्षाको पर्स हो है, अस्ति नै दसैँमा किनेको पर्स हो नि त यो। लु लु लु, धमाधम धमाधम चल्दैछ यहाँ केटाकेटी लामामा। हामीलाई के है, यिनीहरूलाई पो छ त होइन भन्नु त।
यो बर्थडे चाहिँ तिमीहरूको हो कि कसको हो? यो बर्थडे मान्छे
त्यही भएर यो खादा लगाइदिएको त त्यही भएर।
खै ऊ
ए टिका चाहिँ खोइ, ल बिर्सेको टिका त खोइ त। यसो फुल लगाइदिँदा हुँदैन, रातो रातो हुँदैन।
यत्रो छ, अरू सबै ज्याङ्गा ज्याङ्गा रहेछन्, नदेखिने।
दुइटीको हो नि बर्थडे त, यसको र यसको हो नि बर्थडे हो नि। अनि केकमा हेर्नु न, छोरीहरू लेखेको छ यहाँ।
कालो कालो देख्दा है किरिमिरी लाग्छ के यत्रो आएर।
के देख्दा है अरे?
कालो कालो लाग्छ है, किरिमिरी लाग्छ।
लु ल दिनु न त छिर्र छुर्र।
खै बाल्ने लाइटर खै?
भन्दैछु। टु you, हट्नु। ह्याप्पी बर्थडे सिसीलाई दिनु न दुइटै। Happy birthday to you, happy birthday to you Suraksha Srishti भन्नु। Happy birthday. Video भएन, यता जानु। अगाडिबाट भने एकैचोटि वार्रै बनाइहाल्नु।
आइस हो गया।
अगाडि अगाडि नकुदा न एकछिन।
खुट्टा च्याप्छ।
नउभ्र त्यो नदल भन्दैछु अहिले तँलाई। भोलि बुझ्नुपर्छ त्यो दल्ने होइन।
लु काट अब।
भिडियो चाहिँ आएन एउटै।
कस्तो राम्रो आयो फोटो। फोटो। लु दुईटा भएर काट्छन्। लु काट काट काट, के काट। लु लु ल ल ल।
फेरि happy birthday to you.
Happy birthday to you, happy birthday to you Srishti, happy birthday to you Suraksha Srishti.
के पाल्ने भयो?
Srishti Suraksha दुइटैलाई भन्नु पर्यो।
लु अब हँ? हुँदैन एकछिन। लु अब
ह्याप्पी आँखा हुन्छ यहाँ, आँखा ह्याप्पी आँखा। बदमास।
ज्ञानी बन्नु, धेरै पढ्नु।
के गर्नु र म त, केटाकेटी पनि केटाकेटी नै छ होइन।
ल ज्ञानी बन्नु, धेरै पढ्नु, चकचक नगर्नु।
चकचक नगर्नु।
ए म दल्दिन्छु यहाँ। Happy birthday to you.
ल।
लु फुल लगाइदिनु न दुईटीलाई।
के दल्नु मुखतिर के गाला दिनु तँलाई खानु दिएन।
गाजर खोज्छ,
ए म
खानु नदिनु न, खानुहुन्छ, चाख्नुहुन्छ नि त।
हो, यसलाई हालेर
भुइँमा झर्ने भने के गर्ने, उसले केकमा आँखै लागेको छैन।
यसो गरेर मेरो राम्रो भिडियो निकालिदिनु यहाँ आएर। फेरि अनुहार छोपिदिनु भयो भने अहिले भनेको छु।
सकेकै छैन नि अब।
यहाँ बाँकी नै छौँ नि।
भयो लाने।
टिकालाई क्यान्सल गरेर
मम्मीले डाक्टर छिमेकीले थिचोमिचो गरे भन्ला फेरि।
ए सुरक्षा,
ए म पैसा बोक्दिनँ।
सुरक्षा म बोकिदिन्छु।
मम्मीलाई कहाँ अर्कालाई दिने, मम्मीलाई दिने हो नि।
यो बाटी छ, कम्ती बाटी छ यो।
मम्मीलाई।
यो कम बाटी छ।
थपी थपी पाइन्छ, भात
यता बस, यता बस।
एकछिन बस भाइ, एकछिन बस, सबैलाई पुर्याउँ मैले अनि।
मलाई किन कुर्सीमा बस।
बस बस बस।
यता पछाडि पनि दुईजना मनुष्यहरू आए।
दुईटा मनुष्यहरू आउनु भएको छ यतापट्टि साथीहरू। ढिलो ढिलो भए पनि।
फुपूलाई पनि देऊ।
अब भयो।
आइदिनु न।
म टिको लगाइदिन्छु, त्यो मोबाइल पक्रेको।
दया खै।
कतिखेर आउँछ मम्मी? एकछिनमा। हामीले चाहिँ टिकाको व्यवस्था गरेनौँ साथीहरू भन्नु पऱ्यो नि। राति हुँदै रातो सातो के बनाउनु भनेर, तर केक चाहिँ बनाउनु जन्त्यौँ, फुलको व्यवस्था गऱ्यौँ।
उपालाई दिनु त।
के खानुभयो? Good good. उसलाई खानामा व्यस्त छ। सिकाएको थिएँ। कसैलाई दिने होइन नि, त्यहाँ मम्मीलाई दिने भनेर सिकाइरहेको थिएँ नि त मैले केक। यसरी मरद पाराले खानुपर्छ केक, हातले ग्वाच चाहिँ पारेर। म आमाको त पालै पो आएको छैन त यहाँ। केमा? हे भगवान्।
सुरक्षा।
अब सकियो ल।
भयो यसलाई।
अब सकियो। अब गयो मात्रै।
हेर गम गम। चक्लेट भनेको त्यो कालोमा आयो कि क्या त्यो?
अब लाखौँ ल भित्र लगेर।
के दिनु अरे?
ठिक ठिक ठिक, गुड गुड। मैले पनि खाएको छुइनँ नि साथीहरू केक। सबैलाई बाँड्दा बाँड्दै आफ्नो भागमा चाहिँ खोइ। ओए बिरालो।
हामी दुइटाले खाएको छैन है।
खाएको छैन?
उसले पनि खाएको।
तैँले पनि खाएको छैन?
यस they अलिकति।
साँच्चै खाएको छैन?
अहो।
लु थाहा।
यो राति केक खाएर म त्यो भन्छु होला।
के
केटाकेटीलाई दिइहाल्नु पर्यो त्यो गुजुर गुजुर गरेर।
लु सक्यो केक सक्यो।
उसले पनि खाएको छैन है।
को समेतले?
तिमीले पहिला पहिला मासु खाइसक्यो, म हेरिरहेको छु यहाँ उभिएर।
त्यहाँ कराएर त्यहाँ खुवाउन लाउनु।
जसले भात फाल्छ त्यो भात त्यही लुगा थाप्न लाएर लुगामा यसो गरेर थापेर हालेर लिएर जाने।
अँ, भोलि बिहान त्यही भात खाऊ। लु यहाँ चाहिँ खानपिनको कार्यक्रम चल्दैछ।
पानी दिएन छिटो।
किन?
अड्क्यो क्या आमालाई।
ए ओइ।
कस्तो पहिल्यै भात अड्केको त।
के खानु?
आमा साह्रो त थिएन त भात अनि।
लु साथीहरू, अघि त आत्तिएर ब्लग बनाउँदा बनाउँदा सकियो। अब यहाँहरू खाना खाएर जान आँट्नुभयो। के कस्तो भयो तपाईँहरूलाई? दिदी के कस्तो भयो? के कस्तो भयो? खोइ सृष्टि बर्थडे गर्ललाई पो सोध्नु पर्छ के कस्तो भयो बर्थडे गर्ल? ठिक भयो? के गर्छ?
ऊ धेर बोल्दिनँ नि त एकदम। भन। हो भन।
कसले? सृष्टिले?
के अरे?
बाई। लु माया गर्दै मेरो बर्थडे भनेर यसो गर्छ। अनि होइन यो भन्यो भने नि मलाई होइन क्या, युट्युबमा यस्तो गर्ने, युट्युबमा साथीहरूलाई माया। माइली साइली साइली अन्त जेठी भयो ए ला जेठी। यी सुरक्षाको बर्थडेको बेलुन साथीहरू।
भान्जा आएन?
बाजे मात्र आउनु ठुलो भान्जासँग हेर नि त्यसलाई। अमु टोपीला निद्रा लागेको छैन? निद्रा लागेको छैन? ल ल ल। अस्ति बुवाको बर्थडेमा त खुट्टा भाँचेको थियो, म बसेर हेरेको थिएँ। आज त छोरीको बर्थडेमा खुट्टा निको भएको फेरि भाँच्ने। अब नाच्नुपर्छ, नाच्नु।
लक्ष्मी सानीहरूलाई साइलोले त हो त नि साथीहरू, गीतै त मिलेर त। साइलेरीमै उता आउनु।
ढले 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 ढले
ढले ढले ढले ढले ढले ढले।
ढले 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 ढले।
माल्दै नहुँदा त जान्छ यता पनि, माल्दै हुँदा पो जाँदैन त। अनि पैसा त यत्रो बेर नाच्यौँ नाच्यौँ नाच्यौँ, म त मेमोरी फुल देखाउँछ कि भनेर लास्टमा भिडियो भएको। ल साथीहरू, हामीले नाचेको खेरै गयो। भ्लगमा हाल्नु ल, बब्बाल डान्स हानेको। नाच्ने एकछिन पखेन त चार्ज हुँदैछ।
कसैलाई नाच्न नभएर खरो भइरहेछ।
अँ, एकछिन बजाउँछु, लक्ष्मीले बजाउँछ ल।
बर्थडे गर्ल आज जन्मेको आज नाच्न साथीहरू भिडियो बनेको रहेन रहेछ।
अनि नाच्यौँ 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 लास्ट अनि भिडियो भएको नभएको मैले हेर्नु पर्दैन। हेर न यसलाई फेरि बच्चा बस्ने एकछिन।
बाल्ने कि के
साथीहरू बाई।
साथीहरू अरे आन्टी साइड हेर्नु त
ओए आँखै देखिएन, अनुहारै देखिएन। लु साथीहरू बाई।
खै भाइ खै
ए लु लु नाच्ने, लु नाच्ने नाच्ने।
भाडो
लु साथीहरू, भिडियो भएन भने टेन्सनमा चाहिँ धन्न भएको रहेछ, मेमोरी फुल भएर भिडियो चाहिँ नदेखाएको रहेछ। मैले अलिअलि एक दुईवटा उडाएपछि अनि भिडियो देखियो, अनि I'm so happy.
Bye
Bye bye.
गर्ने आएछ पर
गुड्डु कुदेर बाई गर्ने आएको। अब चाहिँ हामी खाना खान्छौँ, एउटा दादीको मोबाइलको लागि नाच्छौँ। आज त मेरो खुट्टा फेरि दुख्ला जस्तै हुँदैछ, नाचेर हो कि क्या, यता यता दुख्दैछ, नाचेर होला, नाचेर होला, मेरो यता दुख्दैछ यहाँ।
उठाउने आज बर्थडे होइन त दुईजनाको।
यस्तो नाच्ने मन छ मेरो छोरीको, अनि गीत नबजाएर हुन्छ? देऊ छोरी देऊ, अर्की पनि देऊ। सुरक्षालाई हेर्नु न बाबा दिदी, सुरक्षालाई हेर्नु न। रुकुमै कोटा, रुकुमै कोटा,
नमस्ते गरिदिया।
तिम्रो हेराइले मेरो धड्कन रोकिया।
भोलि एक्जामको पेपरले मेरो धड्कन रोकिदिया।
कुन एक्जाम हो भोलि तेरो? कुन चाहिँ सजिलै हुन्छ त गर्नु?
कम्प्युटरको सजिलै त यहाँ भने जस्तो हुन्छ।
भाइरल गीत चाहिँ यसो अलिअलि डान्स त दिनै पर्यो नि।
तिम्रो मेरो धड्कन रोकिदिया।
अहिलेको गर्नु न, अहिलेको स्टेप गर्नु।
गीत गाएर नाच्छु त।
अघि यसो यसो गर्दै हुन्थ्यो, खोइ यसो यसो गर्नु न, के गर्नुभएको थियो गर्नु न एकचोटि दया दिदी अहिलेको जस्तै त्यत्तिकै गर्नु न, गीत बिना गर्नु।
बिल्ला गरेको भन् त। अत्तरिका साइलरीमै
ल ल अँ फुटाइदिन्छ कि क्या फुटेर। ओ कति गर कि साथीहरू, खाएर नाचेर उफ्रेर मात्र हुँदैन, लास्टमा यहाँनिर लास्टमा आउनेलाई हामी चाहिँ ए यस्तो गर्न लाउँछौँ।
अब उसको फेरि साथीहरू फोन गर्छ।
हाम्रो घरमा आउँदा चाहिँ सुरुमै आउनु नि, फेरि लास्टमा आउनुभन्दा हाम्रो घरमा यस्तो गर्न लाउँछौँ। लास्टमा आउनेलाई चाहिँ यस्तो गर्न लाउँछौँ। त्यही भएर हाम्रो घरमा कोही आउनुहुन्छ भने सुरुमै आउनु होला।
कतिखेर आइहाल्छ त्यो?
अनि अघि भिडियो बनाउँदा बनाउँदै आमाले एकछिन अत्याइहाल्नु भयो, हल्का मासु यता अड्केछ, अहिले चाहिँ गयो, फिट एन्ड फाइन भएर सुतिसक्नु भयो।
आमा निन्द्रामै गइसक्नु भयो भन।
अहिले त निदाइसक्नु भयो, दुखेको छैन भन्नुहुन्छ सोधेको मैले।
कहाँ दुख्छ त्यो निलेको थियो, अड्केको थियो, गयो।
अनि अब चाहिँ भाँडासाँडा मोल्छौँ।
उसै हस्पिटल लैजानु।
अनि डक्टरले निकालिदिन्छ कि भनेर नि, अनि ए वाक वाक गर्दै बसाउनु त, के चाहिँ घिचिकतिर हान्छ कि के कसो गर्दैन।
कसरी निकाल्नु? कसरी?
अनि अब चाहिँ हामी भाँडा मोल्छौँ, अनि नेक्स्ट दिनमा ब्लगको एड गर्छौँ। कसलाई फोन। साथीहरू, बर्थडे के कस्तो भयो, के कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो लागि त राम्रै भयो। एकछिन अत्तिम, एकछिन आत्तिम, एकछिन रमाइलो गऱ्यौँ।
के भन्छ?
एकछिन आत्तिम भन्दा चाहिँ आमाले हल्का अत्याउनु भयो। के गर्नुभएछ भने भात र मासु दिएँ, मासुको चाहिँ ठुल्ठुलो पिस थियो, अनि ठुल्ठुलो पिस थियो भन्दा नि बनाइदिएको थियो, घरमा ल्याएर पनि काटिएन क्या, सिधै पकाइयो। भरे भन्दा भात दिएपछि अनि भात नखाइकन पहिले मासु नै खानुभएछ, तर मासु चाहिँ हड्डी भएको होइन, मासु मासु भएको चाहिँ खानुभएछ। अनि दाँत छैन नि त, अनि यसो हल्का नचबाइकन सुरु त निल्नु भएछ, यहाँ गएर त अड्केछ। र म त बेकार बर्थडे मनाएछु जत्तिकै भयो नि भरे लास्टमा यस्तो अड्किँदाखेरि चाहिँ के गर्नु पर्दो रहेछ भने साथीहरू, सिकेको फुकको चिउरा हल्का हल्का चबाउने अनि निल्ने, त्यही त्यस्तो हो जाँदो रहेछ, त्यसैले गयो। आमा म त मुटु नै फुट्ला जस्तै भयो, डरले झन्डै गइयो।
अनि निको भयो। अनि त्यसो अलिकति थोरै खानुभयो, धेरै खानु भएन भात पनि। अनि थोरै भात खानुभयो अनि सुत्नुभयो आमा। अहिले चाहिँ गइसक्यो, ठिक छ, निको भइसक्यो भन्नुभयो अनि सुत्नुभयो। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। लक्ष्मी यता सुत्न आँट्यो, हामी उता सुत्छौँ। अनि सबै थोक रेडी भइसक्यो साथीहरू, सबैजना गइसक्नुभयो, भाँडा पनि मोलिसक्यो। अब चाहिँ हामी सुत्छौँ होइन। आजको भ्लग चाहिँ यस्तै भयो, उतार चढावले भरिएको घरि खुसी कभी खुसी कभी गम जस्तो क्या। एकछिनमा के हुन्छ एकछिन के हुन्छ, फेरि नाच्यो पनि, एकछिन नाचेकाले खुट्टामा फेरि दुख्न थाल्यो पनि। टेन्सन साथीहरू, जे जे भए पनि आज चाहिँ एकदम रमाइलो भयो, यादगारै भयो। 3 वर्ष आजदेखि सुरु 3 पुरा भएर 4 लाग्यो नि त। अनि पहिलो बर्थडेमा पनि मैले हुँदैन थियो, मनाएको थिएन। दोस्रो बर्थडेमा पनि यता खस्नु भएको थियो, 13 दिन कि कति दिन मात्र भएको थियो, अनि आफ्नै दाजुभाइ अनि भएको थिएन। यसपालि चाहिँ मनाएको, यसपालि कुनै यस्ता के कसो भएर अब यस्तो गर्दै मनाइयो साथीहरू। अनि यस्तै भयो आजको भ्लग। तपाईँलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया चाहिँ दिन चाहिँ नबिर्सिनु होला भन्दै होइन। Do not forget like, share and subscribe. Okay bye, stay tune साथीहरू, फेरि पनि अर्को भिडियोमा भेटौँला। Love you all.